आज विशेष गरेर 9 तारिकको दिन हाम्रो पूर्व घोषित कार्यक्रम अनुसार यहाँबाट तपाईँको रोडबाट र्याली गरेर गोर्खाल्यान्डको नारा बुलन्द गर्दै फेरि यो माटोलाई उन्मुक्तिको दिशातर्फ हामी लाँदैछौँ। र धेरै वर्ष, धेरै भन्दा पनि धेरै वर्ष अगाडिदेखिको यो एउटा हाम्रो माग रहेको छ, जुन माग चाहिँ केवल गोर्खाल्यान्ड रहेको छ। र हामी अब उसो कुनै व्यवस्थामा अल्झिने छैनौँ र यो माटोलाई साथै यहाँको बसोबासो गर्ने सम्पूर्ण गोर्खा जाति साथै उपजातिहरूलाई पनि गोर्खाल्यान्डमा सम्मिलित गराएर उनीहरूलाई पनि उन्मुक्ति दिलाउन हामी चाहन्छौँ। त्यसकै लागि चाहिँ यो र्याली राखिएको हो।
विशेष गरेर यो र्याली चाहिँ हामीले किन चाहिँ चौरस्ता नलगेको भन्दाखेरि सेफ एन्ड ड्राइभ भन्ने हाम्रो नानीहरूलाई लिएर, विद्यार्थीहरूलाई लिएर र एउटा पुलिस प्रशासनको पनि एउटा त्यो र्याली भएकोले गर्दा विशेष गरेर हामीले नानीहरू विद्यार्थीहरूलाई सम्झेर, विद्यार्थी भनेको देशको कर्णधार र देशको भविष्य हो। भोलि यहाँ गएर यो जग्गालाई सुन्दर बनाउने विद्यार्थीहरू भएको कारणले गर्दाखेरि हामीले संयोजित भएर हाम्रो नानीहरूको जुन कार्यक्रम छ त्यसलाई हामीले आत्मसात गरेर हामीले यो र्यालीलाई चाहिँ हामीले ठ्याक्कै यहाँबाट सिधा गएर तल जिडिएस हलमा समापन गर्ने सोचेका छौँ। विशेष फेरि पनि एउटा भन्दैछु, विद्यार्थी नानीहरू जसले चाहिँ भोलि हाम्रो समाज राम्रो बनाउँछ, हाम्रो धरोहर ठाडो गर्छ, त्यो विद्यार्थी नानीहरूको भविष्य उज्जवल होस् अनि आम नागरिकले दुःख नपाओस् भनेर हामीले हाम्रो विचार पनि राख्न सकौँ भनेर चाहिँ हामीले यो र्यालीलाई चाहिँ हामीले तल जिडिएसमा लगेर समापन गर्ने, सभामा परिणत गर्ने भनेर चाहिँ हामीले यो र्याली गरेको। आजको
सो कुन कुन राजनीतिक दलहरूलाई आजको यो समावेशमा देख्न सकिन्छ?
यहाँ कुनै पनि राजनीतिक दल, यहाँ माटो प्रेमीलाई मात्रै बोलाइएको हो र झन्डा लिएर होइन, दलगत रूपले होइन, जसले माटोलाई प्रेम गर्छ, जसले दार्जिलिङलाई माया गरेको छ, जसले यहाँ छुट्टै राज्य गोर्खाल्यान्ड हुनुपर्छ भनेको छ, आम जनता उनीहरूलाई लिएर गरेको।
कति जस्तो चाहिँ यहाँनिर आजको यस जुन तपाईँहरूको र्यालीमा जुट्ने सम्भावना कति देखिन्छ?
धेरै जुट्छ, तर अब अहिले यहाँनिर यो पानीको समस्याले गर्दा, यो ट्राफिक समस्याले गर्दा धेरै जस्तो समर्थकहरू, धेरै जस्तो गोर्खाल्यान्डलाई माया गर्छ, उनीहरू बाटोमै अल्झेको कारणले गर्दा फेरि अहिले जति समस्या भएको छ त्यो तपाईँले देख्नु नै भएको छ, बिस्तारै जोडिँदै जान्छ।
यो कहिलेसम्म चाहिँ अलग राज्य गोर्खाल्यान्ड सडकमा आएर यसरी अब नारा जुलुस, यसरी विरोध प्रदर्शनहरू गरिरहनु पर्ने भन्ने यो पछिल्लो समयमा पनि यस्ता धेरै कार्यक्रमहरू देखिसकिएको भन्ने।
यो तपाईँको एकैपल्ट आवाज उठायौँ, एकैपल्ट आन्दोलन गऱ्यौँ र सक्सेस भइहाल्नुपर्ने तपाईँको यो त्यस्तो कुरा होइन। किनकि हिजोको दिनमा बङ्गालमा अर्कै, केन्द्रमा अर्कै सरकार थियो र योपालिको सरकारलाई हामीले त्यो सही ढङ्गमा यहाँको मान्छेले के चाहिरहेको छ त्यो सरकार आए पश्चात पनि त्यो कुरा बुझाउन सकिरहेको छैनौँ। यहाँ तपाईँको आफ्नो आफ्नो एक एकवटा एजेन्डा लिएर दुगुर्दाखेरि सरकार पनि कन्फ्युज भएको छ र सरकारलाई पनि आफ्नो ढाकछोप गर्ने र बोल्ने मौका पुरा पाएको छ। र अब त्यो आफ्नो गोजीको मुद्दालाई थन्काएर सबै राजनीतिक दलहरूले पनि आफ्नो झन्डी थन्काएर केवल भारतवर्षको झन्डी लिएर चाहिँ यहाँ गोर्खाल्यान्ड राज्य निर्माण हुनुपर्छ भन्ने कुरा गरेदेखि हामी अवश्य नै यो माटोको आन्दोलनमा सक्सेस हुन्छौँ भन्ने हामीलाई लागेको छ।
तपाईँहरूले सर्वदलीय बैठक अघिबाटै डाकिसक्नु भएको थियो, त्यसपछि फेरि गोर्खा जनमुक्ति मोर्चाले पनि सर्वदलीय बैठक डाकिरहेको थियो, तर यो दुइटैको परिणाम भनेको आउनु सकेन नि।
तर अहिले जो वर्तमान राज्यको मन्त्रीहरूले गोर्खाल्यान्ड सम्भव छैन भन्ने सङ्केत दिइरहेछ नि,
जो पहिला उहाँको तपाईँको राज्यको मन्त्रीहरूले त तपाईँको अहिलेदेखिको होइन, उहिलेदेखि नै बङ्गाल विभाजन हो भएन भन्छ, जुन भूमि चाहिँ बङ्गालको कहिले पनि थिएन। इतिहासले भन्छ यो भूमि कहिले पनि बङ्गालको थिएन, यो जबरजस्ती बङ्गालमा गाभिएको भूमि हो र यो भूमि त हामी गोर्खाहरूको हो, यो किपट हाम्रो हो र यो किपटमा गोर्खाहरू बसोबासो गर्छन्, जसको भाषा संस्कृति लुवाई खुवाई बसाइ सुताइ उठाइ केही पनि मिल्दैन। त्यही कारणले गर्दा पनि गोर्खाल्यान्ड सम्भव छ है। भारतको संविधान है धारा 3 मुताबिक छुट्टै राज्यको प्रावधानहरू छ। अनि तपाईँको यदि गोर्खाल्यान्ड हुँदैन भन्ने मानसिकता हिजोदेखि आजसम्म एकजुट भएर चाहिँ गोर्खाल्यान्ड हुँदैन भन्छ भनेदेखिलाई गोर्खाल्यान्ड हुन्छ भन्ने समूहहरूले चाहिँ किन छुट्टै छुट्टै विचारधारणा लिएर यहाँ बगेको, त्यसमा कन्फ्युज पार्नु हुँदैन। अब केवल यहाँको उज्जवल भविष्यको लागि गोर्खाल्यान्ड निर्माण गर्नुपर्छ सबैजनाले।
पहाडको जनताले गोर्खाल्यान्डको लागि नै बीजेपीलाई समर्थन दिँदै आइरहेको थियो, तर अहिले सेन्ट्रल र स्टेटमा बीजेपीकै नै सरकार छ, तर बीजेपीकै सरकारले गोर्खाल्यान्ड हुँदैन भनेर बार बार भनिरहेको छ नि, यसलाई तपाईँले कसरी लिनुहुन्छ?
त्यो बीजेपीको सरकार एउटा पार्टीले भनेको होइन, आम नागरिकले यहाँको मान्छेले के का लागि भोट दिएको थिए त है, त्यही कुरा लिएर त हामी आज सडकमा छौँ त, होइन र? यहाँ त पार्टीको आफ्नो आफ्नो एजेन्डाहरू छ नि त, जनताको एजेन्डा छैन नि त। त्यो भएर हामी आम भुइँ मान्छेहरूले के भन्नु, के चाहिरहेको छ त्यो कुरा भन्नलाई हामी सडकमा आएको हो नि त।
है।
तर 80को दशकदेखि पनि भुइँ मान्छेले त अलग राज्य गोर्खाल्यान्ड नै भनिरहेको थियो, तर पछि आएर त पटक पटक यहाँनिर आन्दोलन छेडिन्छ, यहाँनिर पटक पटक यो बुलन्द आवाजहरू उठ्छ, तर पछि गएर त यहाँनिर एउटा व्यवस्थामा घोडा टेकिरहेको अवस्थाहरू देखा पर्छन्। तर यसपालि पनि त्यस्तो अवस्थाहरू देखा पर्छ भन्ने के छ?
त्यही भएर त हामी सडकमा छौँ त। नेताहरू, यहाँको नेताहरू चङ्खे छ, इमान्दार छैन। चङ्खे छ, इमान्दार छैन। चङ्खेहरूले चाहिँ के गर्छ भन्दाखेरि व्यवस्थासँग साटिहाल्छ। इमान्दार हुनेहरूले चाहिँ उसको लक्ष्य के हो, जनतालाई कहाँ पुऱ्याउनु, जनताले जनआकाङ्क्षा के, जनताले के चाहेको छ, त्यो कुरा प्राप्त नहुँदाखेरि यो धोका खाइएको हो नि त। त्यो यसपालि चाहिँ हामी पटक्कै हुन दिँदैनौँ। अघि तपाईँले भन्नुहुन्थ्यो सर्वदलीय बैठकको परिणाम के आयो, उहाँहरूको सर्वदलीय बैठक के परिणाम आयो त्यो जनताले देखेको छ। हामीले गरेकोले चाहिँ पहिला जति बेला जिटिए भयो कसैलाई सोध्यो, कसैले सर्वदलीय बैठक यो सिटिए हुँदैछ भनेर भन्यो, भनेन। तर जब नयाँ निर्माण पार्टी समितिले जब सर्वदलीय बैठक तब यहाँको लोकल घटक दलहरूलाई कर लाग्यो। सायद त्यो नाटकै होस् तर उनीहरूलाई कर लाग्यो, त्यो हो परिणाम चाहिँ।
अन्त यो गोर्खाल्यान्ड त पोलिटिकल इस्यु हो, कुनै पार्टी बिना समर्थन तपाईँको मुद्दा फतह हुन्छ जस्तो लाग्छ तपाईँलाई?
त्यही भएर त हामी कार्यचल छौँ त। कुनै पनि सङ्घ संस्थाद्वारा यो राजनीतिक मुद्दा भएकोले गर्दा राजनीतिक मुद्दा छेडिँदैन भनेर त हामीले भन्दा हामी इमान्दार व्यक्तिहरू सबैजना हामी इमान्दार मान्छे हौँ, लगेर जानु केही पनि छैन। भोलि हामी मर्दाखेरि यो शरीरको टाँक पनि खोलिदिन्छ। हौ त्यस्तो बुझ्ने मान्छे, जनताको हितमा बोल्ने मान्छे अहिलेसम्म नेतृत्व नहुँदा नै मान्छेको दुःख पाएको, मान्छेको यो व्यवस्थासँग साटेर मान्छेको यो शहीदको रगत बलिदानहरू त्यसै घेरको कारणले गर्दा म सबलाई आह्वान गर्छु, विशेष गरी यहाँको बुद्धिजीवीहरूलाई म आह्वान गर्छु, अब तपाईँ हामी सबै मिलेर झन्डा थन्काएर पार्टी थन्काएर नेतालाई मन पराउनु छोडेर मुद्दा माडोलाई माया गरेर अब हामी एकबद्ध हुने समय हो यो। त्यसो सबलाई एकबद्ध भएर क्रमबद्ध रूपमा जनताको आवाजलाई अगाडि बढाउँदै छुट्टै राज्य निर्माण गरौँ भन्ने हाम्रो भनाइ हो।